अब तपाईँ त अब पूर्व लागु औषधकर्ता हुनुहुन्छ। अब जस्तै तपाईँ अब अहिले सुध्रिसकेपछि तपाईँले अब अहिले चाहिँ धेरै युवाहरू चाहिँ अब सुध्रेका मान्छेहरू पनि अब वैदेशिक रोजगारीमा गएर उतै कमाएर आफ्नो परिवारहरू पनि पालन पोषण गरिरहेको अवस्था छ। तर तपाईँले चाहिँ गाउँमै बसेर एउटा सुधार केन्द्र खोलेर बस्नुभएको छ, बाहिर गई जानुभएको छैन, बिजनेसको लागि बाहिर गएर आफ्नो परिवार पाल्न जानुभएको छैन। किन तपाईँले यहीँ नै सोच बनाउनु भयो? यसको चाहिँ यहीँ बसेर चाहिँ सोच बनाउनु पर्ने कारणहरू के थियो?
एकदमै राम्रो प्रश्न गर्नुभयो सर तपाईँले। यस्तो छ, वैदेशिक रोजगारमा किन गएन भन्ने कुरा हुन्छ। अहिले सबै मान्छेलाई पैसाको अत्यन्तै आवश्यकता पर्छ। मलाई पनि परेको छ होला, मलाई पनि जान मन छ होला, तर म किन गइनँ र यहाँ सुधार केन्द्र किन सञ्चालन गरेँ भन्ने कुरामा यहाँ मैले कानेपोखरी गाउँपालिकामा देखेको जति कि आमा विदेशमा छ कि दाजुभाइ कि बाउ विदेशमा छ, तर ऊ विदेशमा छ उसको फ्यामिलीबाट, तर उसको छोरा चाहिँ यहाँनिर त्यही विदेशबाट ल्याएको पैसा चाहिँ उसले ड्रगमा युज गरिरहेको छ। अनि म मेरो लागि कमाउने, मैले मेरो लागि कमाउने मात्रै भनेर मैले सोच्नु हो भने आज कानेपोखरीमा एउटा सुधार केन्द्र सञ्चालन हुँदैन थियो सर। कोही न कोही निस्किनु पर्यो नि त, पोजिटिभ मेसेज फ्लो गर्ने कोही न कोही निस्किनु पर्यो। हामीले चाहिँ हाम्रो समूह छ, हाम्रो चाहिँ दुई चारजना हामी रिकभरी पूर्व लागु औषध सेवनकर्ता अहिले नर्मल जीवन जिउँदै गरेको साथीभाइहरू हुनुहुन्छ। हाम्रो कोअर्डिनेसनले चाहिँ अब हामी विदेश नजाने, यहाँका जति पनि भएका युवा होस्, यहाँनिर चाहिँ भर्खर लागेको टिनेजरको केटाकेटी होस्, उनीहरूलाई चाहिँ हामीले सक्दो परिवर्तनको बाटोमा ल्याउनुपर्छ। हामीले आफैलाई उदाहरण दिएर उनीहरूलाई सुधार सम्भव छ, उदाहरण हामी छौँ भन्ने नारा लिएर चाहिँ हामीले केही वर्ष हामी काम गरौँ भन्ने हाम्रो योजना भएर हामी काम गर्दै गरेको अवस्था छ यो।